गुर्जे झरनाको चाहिँ हामी अब यहाँदेखि चाहिँ प्रस्थान सुरु भयो। यता दिलीप छ, कोरियन बोय, यता चाहिँ म छु, अरू चाहिँ हामी बाटो बाटोमा खिच्दै जानेछौँ। ल हामी यता नुवाकोट आइसक्यौँ, गुर्जे झरना। हाम्रो टिमहरू अगाडि छन्, भट्टाभट हिँडिरहेको छ। म चाहिँ यहाँ छु गाइस। अनि यहाँ चाहिँ अब सानो गाडीहरू नआउँदो रहेछ, अनि त्यही भएर माथि नै राखिरहेको छ साथीहरूले चाहिँ। हामी चाहिँ यसरी माथिबाट हिँड्दैछौँ, यहाँदेखि 15 मिनट लाग्छ अरे। दिलीपले नै बनाउँदैछ, दिलीपले पनि भ्लग बनाउँछ। माथि उता चाहिँ सूर्यचौरको डाँडा हो त्यो चाहिँ। आज चाहिँ हामी अलिकति नयाँ डेस्टिनेसनमा आएको छौँ। बाटोहरू एकदम राम्रो छ। यता कुत्तेहरू छ है, कुत्तेहरू। यता म छु गाइस। यता नेमलाल गुरु हुनुहुन्छ। नेमलाल गुरुले आज पनि 3 घन्टा ढिलो गर्नुभएको, उहाँले चाहिँ ढिलो आए बापत चाहिँ उहाँले हाम्रो चाहिँ राम्रो ट्रिट दिनुहुन्छ अरे आज। ल है नुवाकोट हामी आएको छौँ यता गुरुङ गाउँबाट तलतिर। यस्तो राम्रो सिन छ। पारीको चाहिँ उता त्रिशुली जाने बाटो रहेछ। पारीको डाँडामा पुरा हरियो डाँडा, त्यसपछि बादल, रमाइलो छ वातावरण। तर घाम चाहिँ लागेन, अलिकति झ्याउ भयो, अँध्यारो अँध्यारो छ, तर हिँड्नलाई चाहिँ सजिलो भइरहेछ। ए हाम्रो टोलीहरू सबै अघि अघि पुगिसकिसकेको छ। म चाहिँ यहाँ छु। अब फेरि धेरै दिनपछि भ्लग बनाउन गइरहेको छु। अब हेरौँ आजको भ्लग चाहिँ कस्तो हुन्छ। आज चाहिँ गुर्जे झरनाको चाहिँ भ्लग बनाउँछौँ होला। उता वन्दना छे,
के अरे वन्दना छे, अरू को को छे?
अरू भुइँच्यान्टे पनि हुनुहुन्छ उहाँ। यता दिलीप पनि छे।
ऊ भुइँचान्टे ऊ भुइँचान्टे रे, दुईजनाको नाम के
हाम्रो नेमलाल गुरु नि भुइँच्यान्टे नै हो हुन त।
पानी पऱ्यो ठुलो।
हो? त्यही भएर त्यो भनेको
अनि बिल्लै भयो, पानी पऱ्यो गाइस, ढुट्टो बनाउँछ कि क्या पानीले भिजाएर।
अहिले आउनु त
ल है त, निकै रमाइलो भइरहेछ। नेमलाल गुरु पनि भिडियो बनाउनु मस्त हुनुहुन्छ।
हाई
आज नेमलाल गुरुले त 3 घन्टा ढिलो गर्नुभयो आज।
ए पानी पऱ्यो हो, मेरो गाडीमा छाता छ यार।
ल है गाइज, अब हामी चाहिँ लगभग डेस्टिनेसनमा आइपुग्न लागेको छौँ। गुर्जे झरना 175 मिटर मात्रै अगाडि भनेपछि अब हामी लगभग लगभग आइपुग्न लागेको छौँ। ए साथीहरू यता थकित छन् सबैजना हिँड्दा हिँड्दै, पानी परेर डिस्टर्ब भएको छ बाटो। यहाँ चाहिँ राम्रो चौतारी पनि रहेछ, यहाँ बस्नको लागि घरहरू पनि रहेछ। यस्तो छ, यस्तो राम्रो ठाउँ छ यहाँ।
पानी पऱ्यो कत्रो साथीहरू हेर्न सक्नुहुन्छ, यस्तो बाटो छ। ल हेर
यहाँ चाहिँ ठुलो रुख रहेछ।
ल सुदन गुरुङ तपाईँहरूको के भन्छ
ओहो ए
शिवपुरी डाँडामा तपाईँहरूको काठमाडौँ जिल्लामा एकवटा बाटो अलिक राम्रो बनाउनु पर्छ। सरकार घन्टी सरकार, घन्टी सरकारको तपाईँहरूको गाउँको नेतालाई बाटो बनाइदिनु भन्नु अलिक राम्रो, यो भएन।
चुनाव पनि गोजी भर्ने मात्रै हुन्छ के गर्नु?
हो नि, नेता बनायो गोजी भर्ने मात्रै बाटो यस्तो।
ऊ चाहिँ कुकुरले बाटो देखाइरहेको छ, हिँड्ने।
कुकुरले चाहिँ बिचरा वहीँदेखि नै हेल्प गरेछ। त्यो कुकुरहरूलाई थाहा रहेछ क्या हामी गुर्जे झरना आएको भन्ने कुरा। आयो
थाप्नु भयो नि यस्तो पानीमा किन लाउनु भएको तपाईँले? थाप्छ नि अनि।
यता पहाडको घरहरू यस्तो छ, ढुङ्गाको बलियो खालको। हेर्नुहोस् है गाइस, यति राम्रो छ ठाउँ, प्रकृतिले भरिपूर्ण हाम्रो देश नेपाल। तर बाटोघाटोको चाहिँ असुविधा, नेताहरूले चुनाव जित्ने पैसा खाने, देश विकास चाहिँ केही पनि नगरिदिने, यही छ दुःखको कुरा चाहिँ। यो सब गाँजाको घारी, यता चाहिँ निकै गाँजाहरू पाउँदो रहेछ। यस्तो छ हेर्नु गाइस नुवाकोटको गाउँहरू, यस्तो रमाइलो छ गाउँ चाहिँ।
आयो गाइज, हामी झर्ना आएको, साथीहरू अगाडि गयो, हामी हिँड्न नसकेर यहाँ त अल्पत्रै पऱ्यौँ। यताबाट हो कि यताबाट हो कि कता हो कता हो, तिन चारवटा बाटो रहेछ, यहाँ बिचमा हरायौँ हामी चाहिँ।
बाटो कता हो झर्नाको?
मान्छे छ सोध त।
साथीहरू हेर्नु न, हामी गुर्जे झर्ना आएको कता हरायौँ।
हामी चाहिँ हरायो गाइस, पानी पऱ्यो, बिल्ला भयो बाटो।
पानी परिरहेछ यस्तै हेर्नुहुन्छ।
ल है त गाइस, लड्दै पड्दै हिलोको बाटो जुगाले टोकाउँदै झर्नानिर लगभग लगभग आइपुगेका छौँ। आवाज सुनिराख्नु भएको छ होला, छ्याङ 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 झर्नाको आवाज यही खोल्सातिर हुनुपर्छ। अब लगभग लगभग आइपुगेको छ। हामी चाहिँ हिँड्न सकेनौँ, तिनजना चाहिँ अगाडि गइसक्यो, चारजना अगाडि गइसक्यो, तिनजना हामी चाहिँ छुट्यौँ। आयो झर्ना, झर्ना कि खोला हो? हिँड्न नसकेको नि हामी चाहिँ अलि हिँड्न सकेनौँ। त्यहाँ माथि यस्तो डाँडा छ, यहाँ तल यता अरूहरू पनि आएको रहेछन्। झर्ना यता होइन, माथि हो?
हजुर
ए हो, ए झरना लगभग आइपुग्यो गाइस।
बाटो राम्रो छ।
अब यहाँदेखि माथि दुईवटा यिनीहरू पनि हामीले पुऱ्याउन आएको छ। उहाँदेखि नै एक घन्टा बाटो भयो हिँड्दै आएको। यो यिनीहरू पनि खै खै खैरी खैरी यता हेर, हिँड हिँड माथि जाऊँ। यो चाहिँ हामीलाई छोड्न आएको भए माथि बजारदेखि यहाँसम्म छोड्न आएको छ। झर्नाको आवाज आइरहेको छ, खोलाको आवाज। जुगा लागि अब आइहाल्यो, के गर्नु त, अब हेरौँ।
हिँड्नु बेला फटाफट हिँड्नुपर्छ क्या बाटोमा त।
सबैले जुगा लाग्यो, मलाई पनि दुई ठाउँ टोकिसकेको रहेछ। यो नि यहीँ चाहिँ ए मलाई नि यहाँ घाउ निकालिसक्यो, जुगा लागेछ। थाकी खोला देखिएछ। ल है त गाइस, फाइनली झर्नाको छेउमा आइपुग्यौँ। यस्तो जङ्गलको बाटो यस्तो छ बाटो, हेर्नु होला। यस्तो छ। ल हाम्रो आजको यात्रा चाहिँ कम्प्लिट भयो, ठ्याक्कै झर्नासम्म आइपुग्यौँ। यो नि त त्यो पनि थाकिछ बिचरा,
साँझेर फर्किनु भनेको त
ठिकै छ। यो चाहिँ थाकेर मर्नु भएको छ बिचरा, हल्लान टट्टु भयो। यो चाहिँ हिँड्दैछ। खै काले, यसले चाहिँ एकदमै इनर्जी आएको छ यसलाई चाहिँ। झरना ए रमाइलो गर्दैछन् टोलीहरू। जाऊ न जाऊ। ल है त गाइस, फाइनली गुर्जे झरनामा आयौँ। साथीहरू यसरी साथीहरू चाहिँ रमाइलो गर्दैछ। म चाहिँ भिडियो फोटो खिच्नको लागि यतै बसिरहेको छु, पौडी खेलेको छैन। उहाँहरू सबै भिडियो फोटो खिच्दैछन्, भिडियो गर्दैछन्। ल। यस्तो राम्रो ठाउँ हेर्नु, 1 घन्टा लगाएर आएको। घन्टा लगाएर आएको हेर्नु होला झरना। थकाइ मर्यो खैरी? थकाइ मर्यो? थाकेको बिचरा हाम्रो बाटो देखाउन आएको यो। ओए, ओए, ओए। गुर्जे झरनामा जाने? ल, हाम्रो अब आजको झरनाको नुहाइ धुवाइ, झरनाको फोटो खिच्ने रमाइलो सबै सक्यो। अब हामी चाहिँ लाग्दैछौँ। ल है त गाइस, बाई बाई। अब अझ माथि गएर एक दुईवटा भिडियो लिन्छु, त्यसपछि बिदा गर्छु।